भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले महिलाहरू जुनसुकै क्षेत्रबाट भए पनि अगाडि आउनुपर्नेमा जोड दिनुभयो। सञ्चारिका समूहले 2 दिनसम्म पत्रकार महिलाका लागि निर्वाचन र आम सञ्चार माध्यम विषयक तालिम पश्चात तेस्रो दिन वीरेन्द्रनगरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। पार्टीले प्रत्यक्षमा टिकट दिएको बेलामा सुरक्षित हुनको लागि समानुपातिक रोज्ने महिलाको प्रवृत्ति हटाउनु पर्ने धारणा समेत राख्नुभयो। पछिल्लो चरणमा चुनाव पैसा भएकाहरूका लागि मात्रै भएको भन्दै मन्त्री अर्यालले यसमा सबै सजग हुनुपर्ने बताउनुभयो। हिजो घर छोडेर चौतारीमा दिएको एउटा भाषणले 10 वर्ष राजनीति सुरक्षित भए जस्तो आजको अवस्था नभएको भन्दै मन्त्री अर्यालले अध्ययनशील र अनुशासित हुनुपर्नेमा समेत जोड दिनुभयो।
साबिकको निर्वाचन प्रणालीमा बराबरी चुनाव लड्छौँ, हाम्रो मनले भने पनि अरू चिजले सपोर्ट आँट भएर मात्रै पनि हुँदो रहेछ, गाँठ पनि चाहिँदो रहेछ। अहिले त चुनाव त गाँठै गाँठको हुन थाल्यो। समानुपातिक त्यहाँ सुरक्षित भइन्छ अनि यहाँ लफडा किन जाने भनेर धेरै सुरक्षित बाटोतिर जानुभयो। दिदीबहिनी पनि यो कमजोरी छ हाम्रो पनि। फेरि कतिपय रहर गर्नेले पाउनु भएन, विभिन्न गाह्रो, तर ठुलो ठुलो हाम्रो हिस्सा हिजोदेखि लागेका महिला नेताहरूको ठुलो हिस्सा अप्सन भएपछि, सुरक्षित हुने ठाउँ देखेपछि रिस्क लिन नचाहने।
महिला समानताका लागि कानुन बाधक नभएको भन्दै मन्त्री अर्यालले जुन स्थानमा महिलाहरू छन् त्यही स्थानबाट केही परिणाममुखी काम गरेर देखाउन समेत सबैलाई आग्रह गर्नुभयो।
समानतामा लम्किनको निम्ति कानुन बाधक छैन, हाम्रा मानसिकता र हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू बाधक छन्। यस्ता पुराना सोच चिन्तनहरूलाई पन्छाउँदै अब समानताको निम्ति हुक्का गरेर जाने होला। उपसभामुखले त्यहाँ दक्षता देखाउने, म मन्त्री भएकाले त्यहाँ दक्षता देखाउने, सांसदहरूले सांसदबाट देखाउने, उपमेयरले आफ्नो ठाउँमा देखाउने।
त्यस्तै कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका उपसभामुख पुष्पा घर्तीले महिलाहरूलाई आन्तरिक समस्या समाधान गर्दै पुरुषसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। उहाँले निर्वाचनमा पुरुषले पैतृक सम्पत्ति बेचेर पनि निर्वाचन लड्ने भए पनि महिलाहरू पैतृक सम्पत्तिमा पहुँच नभएकै कारण पछि परेको उल्लेख गर्नुभयो।
कतिपय चाहेर छ, कतिपय नचाहेर छ, हैन। हामीले प्रत्यक्ष चुनावको टिकट माग्ने कुरामा हामीले समानुपातिक मात्रै पनि मागेको छैन, महिलाहरूले प्रत्यक्ष पनि मागेको छ। प्रत्यक्ष माग्दा मात्रै समानुपातिकमा आएको छ त के गर्ने? पैतृक सम्पत्तिमा समान अधिकार नपाएका महिलाहरू, हैन, अनि महिलाहरूले चुनावमा खर्च गर्नुपर्छ, कहाँबाट खर्च गर्छ? त्यहाँ ससुराले जग्गा बेच्न मान्दैन, श्रीमानले जग्गा बेचेर ल चुनावमा खर्च गर भन्न मान्दैन। अनि श्रीमान उठ्यो भने त श्रीमानले आफ्नो अंशखण्ड बेचेर चुनावमा होमिन सक्छ नि त ऊ त, हैन। उसको पैतृक सम्पत्तिमा पूर्ण अधिकार छ, ऊ म मेरो अंशखण्ड बेच्छु, म चुनाव लड्छु भनेर भन्न पाउँछ क्या उसले।
कार्यक्रममा सञ्चारिका समूहका पूर्व अध्यक्ष निर्मला शर्मा, वर्तमान अध्यक्ष नितु पण्डित, उपाध्यक्ष कमला पन्थी र वरिष्ठ पत्रकार बबिता बस्नेतको सहभागिता रहेको थियो।